म भन्छु जेठमा पनि जान सक्छ। जेठ 17देखि लिएर जेठ 28 खतरामा लेखेर हाल्नुहोस् एउटा कुरा। अर्को भनेको जेठदेखि लिएर तपाईँको असोजसम्म भूकम्प 7 रिक्टर गरे छाड्छ।
महाभूकम्प आउँछ भन्दै जनतामा आतंक फैलाएको आरोपमा पक्राउ परेका ज्योतिषी अर्जुन क्षेत्रीले आफूले महाभूकम्प आउने कुरा अनुमान मात्र गरेको बताएका छन्। गौशालाबाट पक्राउ परेका क्षेत्रीले प्रहरी समक्ष दिएको बयानमा आफूले अनुमान मात्रै गरेको बयान दिएका हुन्। यसअघि उनले सामाजिक सञ्जाल मार्फत आफूलाई ज्योतिष बताउँदै नेपालमा जेठ महिनाभित्र महाभूकम्प आउने ठोकुवा गरेका थिए। प्रहरीसँगको बयानमा उनले अनुमानको भरमा उक्त कुरा बोलेको बताएका हुन्। पक्राउ परेका क्षेत्रीमाथि प्रहरीले अनुसन्धान जारी राखेको छ। जेठ महिनाभित्र महाभूकम्प नआए आफू जेल जान तयार रहेको समेत बताएका थिए। उनीमाथि ज्योतिष महासंघले समेत कारबाही गरेको बताइएको छ। यसैबीच वास्तविकतामा भने उनी फेस रिडर र ज्योतिष दुवै नभएको रहस्य खुल्न आएको छ। मिडियामा आफूलाई ज्योतिष भनेर भाइरल हुँदै आएका क्षेत्रीका आफन्त र नजिकका चिन्ने जान्नेहरूले उनीबारे फरक फरक धारणा राखेका छन्। उनका आफन्तहरूका अनुसार अर्जुनका पिता सेनामा थिए, जसको जागिरकै क्रममा निधन भएको थियो। पिताको निधनपछि आमाले चिया दोकान गरेर उनलाई हुर्काउने र पढाउने काम गरेको आफन्तहरूले बताएका छन्। मावलीमा बसेर पढेका उनले 2072 सालमा रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 8 स्थित श्री माध्यमिक विद्यालय भङ्गेरीबाट एसएलसी उत्तीर्ण गरेका थिए। यसरी हेर्दा उनले ज्योतिषी विद्याका नाममा धेरैलाई ठगेको बुझिएको छ। उनले 2080 सालमा नेपालमा राजतन्त्र फर्किने पनि ठोकुवा गर्दै आएका थिए। यसैबीच ज्योतिषी अर्जुन क्षेत्रीको एउटा रहस्यमय भिडियो पनि सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको उक्त भिडियोमा उनले अनौठो हरकत गरेका छन्। हेरौँ उनको यो भिडियो सामग्री।
हेलो एभ्रिवान, मी अर्जुन कुमार थापा, तपाईँको फेभरेट मान्छे है। आज अलिक फरक तरिकाले कमेडी गर्न आएको छु। सधैँ क्यारिकेचर गर्थेँ, आज चाहिँ अलिक फरक छ। अनुहारको यो अनुहारलाई म कता कता लान्छु के गर्छु हेर्नु होला, ल हेर्नु होला है, ल हेर्नु होला है त।
म भन्छु जेठमा पनि जान सक्छ। जेठ 17देखि लिएर जेठ 28 खतरामा लेखेर हाल्नुहोस् एउटा कुरा। अर्को भनेको जेठदेखि लिएर तपाईँको असोजसम्म भूकम्प 7 रिक्टर गरे छाड्छ।